भैरहवाका मुख्य मार्गमा सडक बत्ती बल्न छाडेको महिनौ भयो, तर फ्युज भएका त्यस्ता बत्ती पुनः जडान नगरिँदा दुर्घटनाको जोखिम बढेको छ। बुधबार साँझ मात्रै नयाँ सडकमा बत्ती बल्न छाडेकै ठाउँमा एम्बुलेन्सले गाईलाई ठक्कर दियो। ठक्करबाट गाई मरेको छ। सिद्धार्थनगर नगरपालिकाले छाडा चौपायाको उचित व्यवस्थापन गर्न सकेको छैन। यसले दुर्घटनाका घटना बढ्न थालेका छन्। साँझको करिब 8 बजे एम्बुलेन्सको ठक्करबाट सिद्धार्थ राजमार्गको नयाँ सडकमा गाई मरेको हो। घटनास्थलमा सडक बत्ती नहुनु र सोही ठाउँमा छाडा चौपायालाई एम्बुलेन्सले ठक्कर दिनु संयोग हुन सक्छ, तर पालिकाले बत्ती जडान र चौपाया व्यवस्थापनमा भनी प्रभावकारी काम गर्न सकेको छैन। स्थानीयका अनुसार झमक्क रात परेको समयमा घटनास्थल आसपासको सडक पूर्ण रूपमा अन्धकार थियो। सडकमा पोलहरू जडान गरिए पनि अधिकांश स्थानमा बत्ती नबल्ने समस्या छ। स्थानीयका अनुसार नगरपालिकाको हेलचेक्र्याई कारण यस्ता घटना दोहोरिन थालेका हुन्। विगतमा पनि यस्ता घटना भएका थुप्रै उदाहरण छन्। सडकमा बत्ती नहुँदा अन्धकार भएको र त्यसै कारण गाईलाई एम्बुलेन्सले ठक्कर दिँदा दुर्घटना भएको उनीहरूको भनाइ छ। नगरपालिकाले यसअघि छाडा चौपाया व्यवस्थापनका लागि लाखौं रुपियाँ खर्च गरेको दावी गरे पनि प्रभावकारी व्यवस्थापन भने हुन सकेको छैन। भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भैरहवाका पशु चिकित्सक डाक्टर सुमन बन्जाडेले बिहान 7 बजे मरेको उक्त गाईको पोस्टमर्टम गरिएको जानकारी दिए। उनका अनुसार गाईको पेट बाहिर निस्किएको थियो भने भित्री अङ्ग तथा डायाफ्राम च्यातिएको अवस्थामा भेटिएको थियो, जसले गर्दा गाईलाई श्वास प्रश्वासमा गम्भीर समस्या देखिएकाले घटनास्थलमै मरेको उनले बताए। नगर प्रमुख इस्तियाक अहमद खानले वडा नम्बर 11मा छाडा चौपाया व्यवस्थापनका लागि गौशाला निर्माणको काम भइरहेको जानकारी दिए। उनका अनुसार छाडा चौपायाका लागि बस्ने ठाउँ तथा पराल र घाँस राख्ने संरचना निर्माण अन्तिम चरणमा पुगेको छ। अबको एक महिनाभित्र गौशाला उद्घाटन गरी छाडा चौपायाको व्यवस्थापन गरिने उनले बताए। यस्तै बल्न छाडेका सडक बत्ती पनि छिट्टै मर्मतको काम हुने उनको भनाइ छ।
वार्ड नम्बर 11मा हामीहरू गौशालाको निर्माण गरिरहेछौँ। कन्स्ट्रक्सन फेजमा छ। गाईहरूको बस्ने ठाउँ भइसकेको छ, तर त्यहाँ बाथरुम बनाउने र अलि पराल सराल राख्नको लागि पछाडि बिल्डिङ बनिरहेछ। यो हामी छिटोभन्दा छिटो एक आध महिनाभित्र उद्घाटन गर्ने हो। त्यसमा गाईहरूलाई लगेर त्यहाँ राख्ने हो र उहाँको चाराको पनि व्यवस्था, खानापिनाको पनि व्यवस्था एक महिनाभित्र हामीहरू बिल्डिङ नबनोस् तापनि हामीहरू कम्तीमा गाई राख्ने हामीहरू प्लान छिटोभन्दा छिटो बनाइरहेछौँ।
रातिको समयमा छाडा चौपाया जहाँ तहै सडक देखिन्छन्। मुख्य राजमार्गका तीव्र गतिमा कुद्न सवारीले यस्ता चौपायालाई ठक्कर दिने गरेका, जसले गर्दा पटक पटक दुर्घटना दोहोरिने गरेको छ।